नेपाली टोलीका अलराउन्डर अर्थात् हार्ड हिटर आदिल अलामलाई नेपाली टोलीमा फर्काउनको लागि क्यानले पहल गर्न सुरु गरेको छ। गत वर्ष खेलिएको नेपाल प्रिमियर लिग अर्थात् एनपीएलमा जानी जानी नोबल फालिएको भन्दै आदिल लगायतका 5 जना खेलाडीलाई आरोप लागेको थियो, तर प्रमाण नपुगेको भनेर उनलाई अदालतबाट छिटै नै सफाई दिएको थियो। अदालतबाट सफाई पाए पनि उनी आइसिसीको निगरानीमा परेका हुँदा नेपाली टोलीमा फर्किन पाएका थिएनन्। अहिले लगातार विश्वकपका 3 खेलहरूमा नेपालले हार बेहोर्नु परेपछि आदिलको खाँचो नेपाली टोलीमा देखिएको थियो। यसलाई ध्यानमा राख्दै नेपाल क्रिकेट संघ क्यानले पनि आदिललाई छिटै नेपाली टोलीमा फर्काउनको लागि पहल गरिरहेको छ। आदिल नेपाली टोलीका हार्ड हिटर, सफल अलराउन्डर र बेस्ट फिनिसर हुन्। हेलिकप्टर सट लगायतका अन्य सटहरू खेल्न जान्ने आदिललाई एकाएक म्याच फिक्सिङको आरोप लागेपछि उनको क्रिकेट करियरमा नै ब्रेक लागेको थियो। क्रिकेटलाई नै जिन्दगी मान्ने आदिललाई अहिले नेपाली टोलीको खाँचो छ। आदिल नेपाली टोलीबाट खेल्न नपाए पनि नेपाल र भारतमा भएका केही टेनिस लिगहरू खेलिरहेका छन् र त्यहाँ पनि राम्रो प्रदर्शन गर्दै आफूलाई थप बलियो बनाउँदै आएका छन्। उनले ब्याटिङमा मात्र नभएर बलिङमा पनि थुप्रो छाप छोडेका थिए। उनको बलिङको कारणले नेपालले थुप्रै म्याच जितेको थियो र ब्याटिङको त कुरै नगरौं। विश्वकपका सबै खेलमा हार बेहोर्नु परेपछि अहिले नेपाली समर्थकहरूले आदिललाई सम्झिरहेका छन्। क्यानले अहिले आएर ढिलै भए पनि उनलाई टोलीमा ल्याउने पहल गरिरहेको छ। क्यानका अनुसार आदिलले अदालतबाट सफाई पाएको प्रमाण आइसिसीलाई बुझाउनु पर्ने हुनेछ। त्यो प्रमाण आइसिसी समक्ष प्रस्तुत गरेपछि मात्र उनलाई सफाई मिल्नेछ र त्यसको लागि पनि काम भइरहेको क्यानले बताएको छ। उनले बुझाएको आधिकारिक प्रमाण आइसिसीलाई चित्त बुझे उनले सफाई पाउनेछन् र उनी नेपाली टोलीमा पनि फर्कनेछन्। यसैबीच नेपाली क्रिकेटका व्यवस्थापक प्रदीप मजगैयाकाले नयाँ खुलासा गरेका छन्। उनले एक अन्तर्वार्तामा नेपाली टोलीले विश्वकपमा अझै राम्रो गर्न सक्थ्यो, पिच त्यस्तै भए पनि पिचलाई दोष दिएर हुँदैन। अब क्यानले खेलाडी र कप्तान परिवर्तनको बारेमा सोच्नुपर्ने बताएका थिए। उनले टोलीमा अलि अनुभवी कप्तान पनि राख्नुपर्ने बताएका छन्। उनले खेलाडी परिवर्तन गर्नुपर्ने भनेपछि धेरै मानिसहरूको मनमा एउटा मात्र जिज्ञासा आएको छ, गुलसनको ठाउँमा आदिललाई राख्नुपर्ने धेरै दर्शकहरूले बताएका छन्। किनकि टोलीमा गुलसन र आदिलको रोल भने एउटै छ। दुवै फास्ट बलिङ अलराउन्डर रहेकाले धेरै दर्शकहरूले गुलसनको ठाउँमा आदिललाई ल्याउनु पर्ने बताएका छन्। हजुरहरूले यसबारे के भन्न चाहनुहुन्छ? आफ्ना तर्क वा धारणाहरू कमेन्ट बक्समा राख्न भने नबिर्सनुहोला र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हस्त दर्शकबिन, आजलाई भने यति नै, भेट्नेछौँ फेरि अर्को नयाँ भिडियोका साथ।